भारतमा अहिले सबैभन्दा धेरै चर्चामा रहेको आपराधिक घटनामध्ये एक हो पुणेका युवा व्यवसायी केतन अग्रवालको हत्या प्रकरण। विवाहको तयारी भइरहेका बेला आफ्नै हुनेवाला श्रीमती सिया गोयल र उनका प्रेमी चेतन चौधरीले केतनको भिरबाट खसालेर हत्या गरेपछि यो घटनाले विश्वभर नै सनसनी मचाएको हो। प्रहरी अनुसन्धान अनुसार सिया र चेतनबीच लामो समयदेखि प्रेम सम्बन्ध थियो। विवाह भने केतनसँग तय भइसकेको थियो। यहीबीच विवाहको तयारी, किनमेल र अन्य खर्चको बहानामा सियाले केतनबाट करिब 1 करोड भारतीय रुपियाँ पनि लिएकी थिइन्। तर उक्त रकम आफ्ना प्रेमी चेतनलाई उनले दिएको खुलेको छ। अनुसन्धानमा खुले अनुसार हत्या भएको दिन सिया केतनलाई घुम्ने बहानामा पुणे नजिकैको लोहगढ किल्ला क्षेत्रमा लिएर गइन्। केही समयपछि चेतन पनि आफ्नो पहिचान लुकाउन कारको सट्टा स्कुटर प्रयोग गर्दै साथै कार्यालयमा आफ्नो फोन छोडेर कर्मचारीको फोन बोकेर उनीहरूको पछि पछि घटनास्थल पुगेका थिए। प्रहरीका अनुसार घटनास्थल पुगेपछि सियाले विभिन्न बहाना बनाएर केतनलाई छेउमा पुर्याइन् र पछाडिबाट प्रेमी चेतनले धक्का दिए। घटनालाई दुर्घटना जस्तो देखाउने प्रयास समेत गरिएको अनुसन्धानमा खुलेको छ। अनुसन्धानले अर्को चकित पार्ने तथ्य पनि बाहिर ल्याएको छ। प्रहरीका अनुसार हत्या हुनुभन्दा 2 दिन अघि पनि सियाले केतनलाई सोही क्षेत्रमा लगेर भिरबाट धकेल्ने प्रयास गरेकी थिइन्। तर त्यसबेला केतन भिरबाट खस्दा एउटा रुखमा अड्किएका कारण ज्यान जोगिएको थियो। उनले नाटकीय आँसु देखाउँदै केतनलाई सर्प आएकाले बचाउन धक्का दिएको बहाना बनाएर फकाइन्। प्लान फेल भएपछि सियाले पुनः 2 दिनपछि केतनलाई आफूलाई उक्त ठाउँ एकदमै मन परेको भन्दै जिद्दी गरेर लिएर गएकी थिइन्। यदि यो प्लान पनि फेल भएमा सडक दुर्घटना गराएर केतनको ज्यान मार्ने प्लान सिया र चेतनले बनाएको पनि खुलेको छ। प्रहरी स्रोतका अनुसार हत्या सफल भएपछि तत्काल विवाह नगर्ने योजना पनि बनाइएको थियो। अनुसन्धानमा उनीहरूले करिब 3 वर्षसम्म एकअर्कासँग दूरी कायम गर्ने, घटना सेलाएपछि मात्रै विवाह गर्ने योजना बनाएको उल्लेख गरिएको छ। यस घटनामा डिजिटल प्रमाण, location data, CCTV footage, bank कारोबार र अन्य फरेन्सिक सामग्रीका आधारमा अनुसन्धान अघि बढिरहेको भारतीय प्रहरीले जानकारी दिएको छ। यद्यपि अन्तिम सत्य अदालतको निर्णयबाट मात्रै टुङ्गो लाग्नेछ। यसैबीच अदालत लैजाँदै गर्दा सिया गोयलले प्रहरीकै उपस्थितिमा मिडियातर्फ माझी औँला देखाएको भिडियो सामाजिक सञ्जालमा भाइरल पनि बनेको छ। उक्त व्यवहारको व्यापक आलोचना भइरहेको छ। यद्यपि उनका परिवारले भने औँलामा चोट लागेका कारण त्यस्तो देखिएको दावी गरेका छन्। हाल सिया गोयल र चेतन चौधरी न्यायिक हिरासतमा छन्। दुवैले पोलिग्राफ परीक्षण गर्न अस्वीकार गरेका छन् भने भारतीय प्रहरीले थप अनुसन्धान जारी राखेको छ।